यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संघीय संसदको चालू अधिवेशन गैरातीदेखि अन्त्य। वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैरातीदेखि नै समाप्त। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको निर्वाचन प्रक्रिया आजदेखि शुरू हुने। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिश। र रूसलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। अब समाचार विस्तारमा। वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैराती 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्नु भएसँगै गैराती 12 बजेदेखि प्रतिनिधि सभाको कार्यकाल अन्त्य भएको हो। निर्वाचन आयोगले आगामी मंगिर 4 मा हुने प्रतिनिधि सभाका लागि मनोनयन प्रक्रिया शुरू गरेसँगै कानूनतः प्रतिनिधि सभाको कार्यकाल सकिएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको आजका लागि निर्धारित बैठक स्वतः अन्त्य भएको राष्ट्रिय सभाद्वारा जारी सूचनामा उल्लेख छ। वर्तमान प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारसँगै संसद पनि सर्वोच्च अदालतको परमादेशबाट पुनः स्थापित भएको र त्यही कारणले अहिले सबै सँगै संसदमा बसेर काम गर्ने अवसर मिलेको बताउनुभयो। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको लागि निर्वाचन प्रक्रिया आज शुरू हुँदैछ। नयाँ प्रतिनिधि चयनका लागि राजनीतिक दलहरूले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्दैछन्। राजनीतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि गरी 2 दिनको समय दिइएको छ। आगामी निर्वाचनबाट संघीय संसदमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 र प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना सदस्य निर्वाचित हुनेछन्। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको नामावली तयार गर्न नेकपा एमाले सचिवालय बैठक आज पनि बस्दैछ। एमाले प्रचार विभागका उपप्रमुख पृथ्वी सुब्बा गुरूङले निर्वाचन आयोगको निर्देशिका अनुसार समानुपातिक उम्मेद्वार छनौटका आधारबारे हिजोको बैठकमा पार्टी महासचिव शंकर पोखरेलले जानकारी गराउनु भएको बताउनुभयो। बैठकमा संघीयतर्फ 110 र प्रदेशतर्फ 220 उम्मेद्वारको सूची बनाउन विभिन्न मापदण्ड बनाउने, समावेशितालाई ध्यानमा राखेर क्लस्टर वाइज ध्यान दिँदै मापदण्ड बनाउने बारे छलफल भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिश गरेको छ। नेपालको संविधानको धारा 101 को उपधारा 3, 8, 4 बमोजिम गठित 11 सदस्यीय महाभियोग सिफारिश समितिले महाभियोग लगाउन सिफारिश सहित सभामुख अग्नि प्रसाद सापकोटालाई छानबिन प्रतिवेदन बुझाएको हो। समितिले केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको तर समय अभाव भएको भन्दै संविधानको धारा 101 को उपधारा 6 अनुसार यो विषय अर्को प्रतिनिधि सभा बैठकमा पेश गर्न सुझाव दिइएको छ। अछामको विभिन्न ठाउँमा गैराती आएको बाढ़ी तथा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या अछामको विभिन्न ठाउँमा आएको बाढ़ी तथा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। मृतक सबैको शनाखत भएको अछामका प्रहरी प्रमुख डीएसपी नारायण डाँगीले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले लगातारको वर्षापछि अछामका विभिन्न स्थानमा आएको बाढ़ी र पहिरोमा परी घाइते तथा प्रभावितको उद्धार तथा बेपत्ताको खोजीमा जुट्न निर्देशन दिनुभएको छ। उहाँले घाइतेको उद्धारमा तत्काल हेलिकप्टर पठाउन गृह प्रशासनलाई निर्देशन दिनुभएको छ। निरन्तरको वर्षाका कारण कर्णाली राजमार्गको विभिन्न स्थानमा पहिरो खस्दा राजमार्ग अवरूद्ध भएको छ। कालीकोट खाडा चक्र नगरपालिका 5 मौला काठीमा माथिबाट ढुंगा र माटो सहितको पहिरो आई राजमार्ग पूर्ण रूपमा अवरूद्ध भएको प्रहरीले जनाएको छ। यसैगरी दैलेखको दुल्लु नगरपालिका 3 बोटखोला र चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 रामाघाटमा सड़कमाथि पहिरो आई राजमार्ग अवरूद्ध भएको छ। गुराँस 6 जीरो पोइन्ट र केराबारी स्थित सड़क माथिबाट पहिरो आई सुर्खेत दैलेख सड़क खण्ड अवरोधपछि प्रहरी टोलीसँग समन्वय गरी खुलाइसकिएको प्रहरीले जनाएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपालको तराई क्षेत्रमा मैथिल र थारू समुदायका महिलाले 3 दिनसम्म मनाउने जितिया पर्वको मुख्य दिन आज। जितिया पर्वमा आजको दिनलाई नहाखा अर्थात नुहाएर खानु पनि भन्ने गरिन्छ। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिनसम्म मनाइने यो पर्वको दोस्रो दिन महिलाहरू बिहानैदेखि व्रत बस्छन्। बेलुकी जितिया पर्वको कथा श्रवण गरेर मात्र खाने चलन छ। नवमीको दिन सबेरै सबै व्रतालु खोलामा नुहाएर निराकार प्रतिमूर्ति बनाएर मांसको गेडाले पूजा गर्ने चलन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको तराई क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्वका साथ मनाइने जितिया पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ। आश्विन कृष्ण अष्टमीका दिन विशेष गरी तराईवासी मधेसी र थारू महिलाहरूले जितिया पर्वलाई आफ्नो सन्तानको सुख, शान्ति र प्रगतिको कामना सहित मनाउने एउटा उत्साहजनक एवं विशिष्ट पहिचान भएको पर्व हो। उहाँले शुभकामना सन्देश मार्फत हाम्रा संस्कृति र संस्कारमा रहेका विशिष्ट पहिचानका विशेषतालाई जितिया पर्वले पनि समेटेको उल्लेख गर्नुभएको छ। साथै उहाँले यस पर्वले विविधताभित्र एकता र सामाजिक सद्भावलाई प्रवर्धन गर्नमा टेवा पुर्याएको बताउनुभयो। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको आज बिहान निधन भएको छ। नयाँ करेन्ट साप्ताहिकका सम्पादक एवं प्रकाशक गौतमलाई निमोनिया देखिएपछि बीएनबी अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। सम्पादक समाज नेपालका पूर्व अध्यक्ष, नेपाल पत्रकार महासंघका कार्यवाहक सभापति 77 वर्षीय गौतमको आजै अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न चेतावनी दिनुभएको छ। युक्रेनमा पछिल्लो दिनमा बेहोरेको गम्भीर क्षतिपछि रूसले रासायनिक तथा आणविक हतियार प्रयोग गर्न सक्ने बारे राष्ट्रपति बाइडेनलाई सोधिएको प्रश्नमा बाइडेनले त्यसो गर्नु रूसका लागि ठूलो गल्ती हुने बताउनु भएको हो। लेबनानले मासिक 15,000 सुरियाली शरणार्थीलाई स्वदेश फर्काउने योजना शुरू गरेको छ। लेबनानले शनिबारदेखि मासिक 15,000 सुरियाली शरणार्थीलाई आफ्नो मातृभूमि फर्काउने योजना कार्यान्वयन गर्न थालेको जनाइएको छ। पाकिस्तानका विभिन्न भागमा परेको मुसलधारे वर्षापछिको बाढ़ीमा परी आज थप 37 जना भन्दा बढ़ीको मृत्यु भएको छ। पाक राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार बाढ़ी सम्बन्धी घटनामा ज्यान गुमाउने मध्ये 16 बालबालिका र 7 महिला रहेका छन्। यो वर्षको बर्खे झरीपछिको बाढ़ीका कारण यो महिना 1545 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ। बाढ़ीजन्य भवितव्यमा परी 12,850 जना घाइते भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघगर्जनसहित मध्यम वर्षा हुने र बागमती लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
संघीय संसदको चालू अधिवेशन गैरातीदेखि अन्त्य। वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैरातीदेखि नै समाप्त। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको निर्वाचन प्रक्रिया आजदेखि शुरू हुने। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिश। र रूसलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।